नमस्ते, welcome to Saroj sir Pathshala. यहाँहरूलाई शरद सर पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामीले शिक्षक सेवा आयोग अन्तर्गत शिक्षक अध्यापन अनुमति पत्र टिचिङ लाइसेन्स माध्यमिक तह तथा आधारभूत तह, माध्यमिक, निम्न माध्यमिक, प्राथमिक सबै तहलाई मिल्ने गरी सबै तहको कोर्समा आधारित भिडियोहरू, प्रश्न उत्तर, महत्त्वपूर्ण प्रश्नहरूको साथमा आइरहेका छौँ। प्रत्येक युनिटमा कम्तीमा 50वटा क्वेसनहरू समावेश गरेका छौँ र त्यो 50 क्वेसनभित्र पनि फेरि त्यहीँभित्र पूरक क्वेसनहरू पनि छन्। तपाईँहरूलाई 50 भन्दा अझ बढी क्वेसनहरू छन् प्रत्येकमा। अब आज हामी एकाइ 7 शैक्षिक सुशासन र नेतृत्व। ओके, प्रश्न नम्बर 1, शाब्दिक अर्थअनुसार राम्रो वा असल शासन सञ्चालन र व्यवस्थापन नै डट डट हो, के हो? सही उत्तर हो सुशासन। अर्को छ 2मा, समावेशी, स्वतन्त्रता, समता, सहभागिता, खुलापन र पारदर्शिता जस्ता पक्षसँग जोडिएर गरिने शासन पद्धति नै डट डट हो, के हो? सही उत्तर हो सुशासन। 3, सुशासनको सम्बन्धमा समावेश हुने तीनवटा अङ्गमध्ये पहिलो सरकार वा राज्य हो, दोस्रो बजार हो भने तेस्रो पक्ष कुन हो? तेस्रो पक्ष हो नागरिक समाज। सुशासनको सम्बन्धमा समावेश हुने तीनवटा अङ्गमध्ये पहिलो सरकार वा राज्य, दोस्रो बजार र तेस्रो के रहेछ? नागरिक समाज। 4, शिक्षाका क्षेत्रमा गरिने लगानी, कार्य र व्यवहारहरू शिक्षाका सबै सरकारवाला मुख्य रूपमा अभिभावक, विद्यार्थी र समाजप्रति उत्तरदायी बनाउने कार्य नै डट डट हो, के होला? एकचोटि फेरि सुनौ। शिक्षाका क्षेत्रमा गरिने लगानी, कार्य, व्यवहारहरू शिक्षाका सबै सरकारवाला मुख्य रूपमा अभिभावक, विद्यार्थी र समाजप्रति उत्तरदायी बनाउने कार्य नै डट डट हो। त्यो के हो त? सुशासन। सुशासन हो। बनाउने कार्य नै कुनै विद्यालयमा अथवा कुनै कार्यालयमा हुने सुशासन हो। यसको सही उत्तर हो सुशासन। 5, संयुक्त राष्ट्र सङ्घले सुशासन सम्बन्धमा 8वटा तत्त्वलाई शैक्षिक सुशासनमा जोड दिन्छ। तिनीहरूमध्ये 7वटा मैले यहाँ दिएको छु। संयुक्त राष्ट्र सङ्घले तोकेको चाहिँ 8वटा हो, एउटा तत्त्व छुटेको छ। 1 जनसहभागिता, 2 विधिको शासन, 3 पारदर्शिता, 4 जवाफदेहिता, 5 सहमति केन्द्रित, 6 समता र समावेशिता, 7 कुशलता र प्रभावकारिता हुन् भने छुटेको तत्त्व अथवा आठौँ तत्त्व कुन हो? सही उत्तर हो उत्तरदायित्व। यहाँ क्रम 1 2 3 4 भन्ने त छैन, ठ्याक्कै यही यो छुटेको तत्त्व मैले चाहिँ 8 नम्बरमा राखेको छु, आठौँ हो। 6, विक्रम सम्वत 2028 साल अघि र विक्रम सम्वत 2046 सालपछि विद्यालय व्यवस्थापनमा समुदायको भूमिका थियो। 28 साल अगाडि पनि समुदायको भूमिका थियो, 46 साल पछाडि पनि पूर्ण रूपमा समुदायको भूमिका छ। भने राष्ट्रिय शिक्षा पद्धति योजना 2028ले विद्यालय व्यवस्थापनको पूर्ण जिम्मा कसलाई दिएको थियो? सही उत्तर हो सरकारलाई। अब 7, विद्यालय सुशासनका निकायहरूमा सङ्घीय वा केन्द्रीय तह भन्नाले शिक्षा मन्त्रालय अन्तर्गतका केन्द्रीय निकायहरूलाई बुझाउँछ भने मध्यवर्ती तह भन्नाले कसलाई बुझाउँछ? अब स्थानीय तह भन्नाले पालिकाहरूलाई बुझाउने भयो, मध्यवर्ती तह भन्नाले कसलाई बुझाउँछ? सही उत्तर हो प्रदेश तहको मन्त्रालय र शैक्षिक निकायहरू। 8, नेपालका सरकारी कार्यालयहरूमा इमेल, फ्याक्स इत्यादिबाट आएका सूचनालाई आधिकारिकता कहिलेबाट दिएको हो? सही उत्तर हो विक्रम सम्वत 2065 सालबाट। 9, स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा कति र खण्ड कति अनुसार गुनासो सुनवाई कार्यविधि 2074 निर्माण गरिएको हो? उत्तर दफा 11को खण्ड ज। 10, विद्यालयमा रहने गुनासो सुनवाई समितिको संयोजक को रहन्छ? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अथवा निजले तोकेको महिला सदस्य। यो गुनासो सुनवाई समितिको संयोजक चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनसक्छ अथवा निजले तोकेको महिला सदस्य पनि हुनसक्छ। विद्यालयमा रहेको गुनासो सुनवाई समितिको संयोजक सहित जम्मा कति सदस्य सङ्ख्या हुन्छ? 7 जना। सही उत्तर 7 जना। 12, विद्यालयमा रहेको गुनासो सुनवाई समितिको सहसंयोजक को हुन्छ? सहसंयोजक चाहिँ प्रधान अध्यापक हुन्छ। यहाँ चाहिँ सहसंयोजकको पद पनि राखेको छ। संयोजक विवश अध्यक्ष अथवा निजले तोकेको महिला सदस्य अनि 7 जना समितिको सदस्यहरू र प्रधानाध्यापक सहसंयोजक। 13। विद्यालयमा रहेको गुनासो सुनवाई समितिको सचिव को रहन्छ? गुनासो सुन्ने शिक्षक अथवा गुनासो अधिकारी। नेपालमा नागरिक बडापत्रको सुरुवात कहिले भयो? उत्तर विक्रम सम्वत 2056 सालमा। 15। विश्वमा नागरिक वडापत्रको सुरुवात कहिले भयो? सन् 1991मा। 16। नेपालमा क्षतिपूर्तिसहित सार्वजनिक बडापत्रको सुरुवात कहिले भयो? क्षतिपूर्तिसहित है यो चाहिँ विक्रम सम्वत 2070 साल वैशाख 2 गतेबाट। 17। सार्वजनिक बडापत्रको अवधारणा ल्याउने व्यक्ति को हुन्? सही उत्तर हो जोन मेजर। 18। सुशासन शब्दको प्रयोग सर्वप्रथम कहिले प्रचलनमा आयो? सही उत्तर हो सन् 1990। 19। विवादित कुरामा आपसी समझदारीको विकास गर्न मिलनबिन्दु पहिचान गर्नका लागि कुन बढी उपयोगी हुन्छ? विवादित कुरामा आपसी समझदारीको विकास गर्न मिलनबिन्दु पहिचान गर्नको लागि तलको मध्ये कुन चाहिँ बढी उपयोगी हुन्छ? प्रश्नोत्तर, छलफल, वाद विवाद, निर्देशन, यो चारवटा मध्ये सही उत्तर हो छलफल। 20। शैक्षिक नेतृत्वमा प्रधानाध्यापक, शिक्षक एवं विद्यालयका कर्मचारी बीच समन्वय कायम गर्नुपर्छ भन्ने कस्तो नेतृत्व शैली हो? शैक्षिक नेतृत्वमा प्रधानाध्यापक, शिक्षक एवं विद्यालयका कर्मचारी बीच समन्वय कायम गर्नुपर्छ लाई कस्तो नेतृत्व शैली भनिन्छ? सही उत्तर सहभागितामूलक नेतृत्व शैली। 21। अभिलेखका पिता भनेर कसलाई भनिन्छ? अभिलेखका पिता एमएम जोन्सन। 22। विद्यालयको समग्र कार्य प्रभावकारिताको नेतृत्व कुन पक्षले लिनुपर्छ? कार्य प्रभावकारिताको नेतृत्व सही उत्तर प्रधान अध्यापक। 23। नागरिक बडापत्रले सुशासनको कुन पक्षलाई, कुन कुरालाई प्रवर्धन गर्छ? सही उत्तर हो उत्तरदायित्व। 24। कुनै संस्थाको लक्ष्य प्राप्त गर्न आफ्नो अनुयायीलाई प्रभावित पार्ने कला र सिपलाई के भनिन्छ? कुनै संस्थाको लक्ष्य प्राप्त गर्न आफ्नो अनुयायीलाई प्रभावित गर्ने कला र सिपलाई के भनिन्छ? नेतृत्व। 25। व्यक्तिहरू साझा उद्देश्य हासिल गर्नका लागि एक आपसमा अन्तर्निर्भर रही समान दायित्व बोकेर कार्य गर्ने सक्रिय रहने कार्यलाई के भनिन्छ? सही उत्तर हो समूह परिचालन। 26। विद्यालयको नेतृत्व डटडटले लिन्छ र आफ्नो कक्षाको नेतृत्व डटडटले लिन्छ। तसर्थ यी दुवै नेता हुन्। नेता को को रहेछन् त? प्रधानाध्यापक र शिक्षक। विद्यालयको नेतृत्व प्रधानाध्यापकले लिन्छ, आफ्नो कक्षाको नेतृत्व शिक्षकले लिन्छ। त्यसैले प्रधानाध्यापक र शिक्षक दुवै नेता हुन्। 27। न्युरो लिङ्ग्विस्टिकले डट डट र सिकाइको सम्बन्ध व्यवहारमा कसरी छ भन्ने कुरा जनाउँछ। भनेपछि सिकाइ र अर्को के को सम्बन्ध रहेछ? लिङ्ग्विस्टिकले देखाउँछ, न्युरो लिङ्ग्विस्टिकले मस्तिष्क रहेछ सही उत्तर। भनेपछि न्युरो लिङ्ग्विस्टिकले मस्तिष्क र सिकाइको सम्बन्ध व्यवहारसँग कसरी छ भन्ने कुरालाई देखाउँछ। 28। रुचिपूर्ण सिकाइ र कार्यले विद्यार्थीमा मनोवैज्ञानिक रुचि पैदा गर्छ। रुचिपूर्ण सिकाइ र कार्यले विद्यार्थीमा मनोवैज्ञानिक रुचि पैदा गर्छ, त्यसलाई डट डट भनिन्छ र यसको प्रयोग सन् 1970 पछि प्रचलनमा आएको हो। खाली ठाउँमा सही उत्तर हो न्युरो लिङ्ग्विस्टिक, अर्थात् रुचिपूर्ण सिकाइ र कार्यले विद्यार्थीमा मनोवैज्ञानिक रुचि पैदा गर्छ, यसैलाई न्युरो लिङ्ग्विस्टिक भनिन्छ। 29। विद्यार्थीको आआफ्ना सिक्ने तरिका हुन्छन्। सबैले एउटै तरिकाबाट सिक्दैनन्। कसैले सुनेर, कसैले हेरेर, कसैले तर्क गरेर, कसैले सङ्गीतबाट सिक्छन्। गार्डनरका अनुसार विद्यार्थीलाई यस्तो सिक्ने तरिका 7 प्रकारका हुन्छन्। विद्यार्थीको यस्तो सिक्ने तरिकालाई के भनिन्छ? सही उत्तर हो सिकाइ शैली, लर्निङ स्टाइल। 30। सो सिकाइ, सो सुधार, सो जागरुक, सो आत्मविश्वास, सो जवाफदेही, सो अनुशासन, सो उत्प्रेरित, सो स्रोतपूर्ण, सो उपलब्धिमा तत्पर, सो अनुगमन इत्यादिलाई सबैलाई बुझाउने एउटै शब्द चाहिँ के हो त? एउटै शब्दमा के भनिन्छ? सो व्यवस्थापन, सेल्फ म्यानेजमेन्ट। 31। आफ्नो आन्तरिक क्षमता र शक्तिको आकलन गर्ने कार्यलाई डट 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 भनिन्छ। यसबाट आत्मसमीक्षा, समीक्षा र आत्ममूल्याङ्कन गर्न सकिन्छ। भनेपछि आत्मसमीक्षा र आत्ममूल्याङ्कन गर्न सकिने के कुरा रहेछ त्यस्तो? सही उत्तर हो आत्मचिन्तन। आफैले आफैलाई चिन्ने र आफ्ना सबल पक्ष एवं सुधार गर्नुपर्ने पक्ष पत्ता लगाउनुलाई के भनिन्छ? सही उत्तर हो आत्ममूल्याङ्कन। 33। विद्यार्थीसँग अन्तर्निहित क्षमताको प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने यो शिक्षाको के हो? यो शिक्षाको राष्ट्रिय उद्देश्य हो र कुन चाहिँ नम्बरको भन्दा पहिलो नम्बरको राष्ट्रिय उद्देश्य। अर्को छ vision plus commitment प्लस हार्डवर्क, यो तिनवटा मिलायो भने यसको संयोजनलाई के भनिन्छ? सही उत्तर हो नेतृत्व, लिडरसिप। 35, विद्यार्थीले जीवनको विशेष महत्त्वपूर्ण घटना, विद्यार्थीको जीवनको विशेष महत्त्वपूर्ण घटनालाई उल्लेख गरी तयार पारिने अभिलेखलाई के भनिन्छ? सही उत्तर हो घटनावृत्त अभिलेख। 36, विद्यालयमा प्रत्येक विद्यार्थीको सामाजिक, पारिवारिक तथा शैक्षिक विवरण इत्यादि सङ्कलन गरेर राखिएको हुन्छ, यसलाई के भनिन्छ? सही उत्तर हो सञ्चित अभिलेख। माथिको घटनावृत्त अभिलेख, तलको सञ्चित अभिलेख। अर्को 37, कागज पत्र वा दस्तावेजलाई सङ्कलन, भण्डारण र सुरक्षण प्रदान गर्ने कला वा व्यवस्थापनलाई के भनिन्छ? फाइलिङ। हेर्नुहोस् है त, घटनावृत्त अभिलेख आयो, सञ्चित अभिलेख आयो अनि फाइलिङ आयो, यो तिनवटा फरक फरक कुरा हो। 38, अभिलेख व्यवस्थापन अन्तर्गत गरिने चारवटा कार्यहरूमध्ये कागजको प्राप्ति वा सिर्जना रहेछ एउटा, यसलाई क्रिएसन भनिन्छ पहिलो। त्यसै गरी कागजातको उपयोग, वर्गीकरण र मूल्याङ्कन र प्रमाणीकरण गर्ने कार्यलाई एडमिनिस्ट्रेसन भनिन्छ, यो दोस्रो भयो। भने कागजातहरूको फाइलिङ, भण्डारण र सुरक्षण गर्नेलाई रिटेन्सन भनिन्छ, तेस्रो भयो। यसरी नै अनावश्यक कागजातको धुलाई गर्नुलाई के भनिन्छ? चौथो चाहिँ के हो त? अनावश्यक कागजातको धुलाई गर्नुलाई के भनिन्छ? सही उत्तर हो डिस्पोजिसन। 39, कुन कागजात कहिले धुलाउने भन्ने बारेमा सरकारी कागजात धुलाउने नियम 2027मा उल्लेख गरेको छ। कुन कागजात कहिले, कुनै एक वर्षमा, कुनै 5 वर्षमा, कुनै 12 वर्षमा, कुनै कतिमा भन्ने छ। सो अनुसार कागजलाई कति वर्गमा बाँडेको छ? उत्तर, कागजलाई 6 वर्गमा बाँडेको छ। कहिले नधुल्याउने एउटा, कहिले पनि नधुल्याउने, 20 वर्षमा धुल्याउने, 10 वर्षमा धुल्याउने, 5 वर्षमा धुल्याउने, 3 वर्षमा धुल्याउने, 1 वर्षमा धुल्याउने। 40, विद्यालयमा वा कुनै कार्यालयमा प्राप्त भएका वा सिर्जना भएका कागजातको सञ्चितलाई के भनिन्छ? अभिलेख। माथि सञ्चित अभिलेख भन्ने आएको थियो, यहाँ चाहिँ अभिलेख मात्रै हो। यो चाहिँ यहाँ क्वेसनमा चाहिँ सञ्चित छ, सञ्चित होइन सञ्चिति। विद्यालयमा वा कुनै कार्यालयमा प्राप्त भएका वा सिर्जना भएका कागजातहरूको सञ्चितलाई के भनिन्छ? अभिलेख। 41, विद्यालयमा रहने गुनासो सुनवाई समितिको संयोजकको हुन्छ। सामुदायिक विद्यालयमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा निजले तोकेको महिला सदस्य हुन्छ। संस्थागत विद्यालय भए संस्थापक वा गुठीवार वा निजले तोकेको प्रतिनिधि हुन्छ। 42, विश्वमा नागरिक बडापत्र सुरु गर्ने राष्ट्र कुन हो? सही उत्तर हो बेलायत। 43, नेतृत्व एक प्रभावकारी प्रक्रिया हो। यसबाट नेताको पक्षबाट बढी वा एक वा बढी मानिसको व्यवहारलाई प्रभाव पार्ने अभ्यास समावेश छ। यो भनेको कसको हो? फेरि सुनौ, नेतृत्व एक प्रभाव पार्ने प्रक्रिया हो। यसमा नेताको पक्षबाट एक वा बढी मानिसको व्यवहारलाई प्रभाव पार्ने अभ्यास समावेश छ। यो भनेको कसको हो? सही उत्तर हो अर्नल्ड तथा फिल्डम्यान। 44, व्यवस्थापकीय नेतृत्व भनेको समूहमा सदस्यहरूको कार्यसँगै सम्बन्धित क्रियाकलापलाई निर्देशित र प्रभावित पार्ने प्रक्रिया हो। यो भनेको कसको हो? फेरि सुनौ, व्यवस्थापकीय नेतृत्व भनेको समूहका सदस्यहरूको कार्यसँगै सम्बन्धित क्रियाकलापलाई निर्देशित र प्रभावित पार्ने प्रक्रिया हो। यो भनेको कसको हो? सही उत्तर हो स्टोन, फ्रीम्यान र गिलबर्ट, तिनजनाको। 45, निर्णय गर्ने अधिकार, नेतृत्व गर्ने र नियन्त्रण गर्ने सम्पूर्ण अधिकार एकजना केन्द्रमा नेतामा मात्र केन्द्रित हुन्छ भने यस्तो नेतृत्व शैलीलाई के भनिन्छ? निर्णय गर्ने अधिकार, नेतृत्व गर्ने अधिकार, नियन्त्रण गर्ने अधिकार, सबै अधिकार एकजना समाहित हुन्छ। यसको सही उत्तर हो निरङ्कुश नेतृत्व शैली अथवा अर्को शब्दमा तानाशाही नेतृत्व शैली। 46, कस्तो नेतृत्व शैलीमा सम्पूर्ण अधिकारलाई विकेन्द्रीकरण गरिएको हुन्छ? सही उत्तर हो प्रजातान्त्रिक नेतृत्व शैली। 47, कस्तो प्रकारको नेतृत्व शैलीमा मातहतका कर्मचारीहरू स्वनिर्देशित, स्वनियन्त्रित र स्वउत्प्रेरित हुन्छन्? सही उत्तर हो स्वतन्त्र नेतृत्व शैली। 48, कुन नेतृत्व शैलीमा नेताले आफ्ना सम्पूर्ण अधिकार मातहतका कर्मचारीलाई प्रत्यायोजन गर्छ? यो 46मा चाहिँ विकेन्द्रीकरण गरे हुन्थ्यो प्रजातान्त्रिक नेतृत्व शैलीमा, यहाँ चाहिँ पुरै आफ्नो अधिकार सबै कर्मचारीले प्रत्यायोजन गर्छ। यो चाहिँ हो स्वतन्त्र नेतृत्व शैली। 49, विद्यालयको हरेक गतिविधिमा अभिभावकलाई संलग्न गराउनु विद्यालय सुशासनको कुन पक्ष हो? विद्यालय सुशासनका विभिन्न पक्षहरूमध्ये विद्यालयको हरेक गतिविधिमा अभिभावकलाई संलग्न गराउनु विद्यालय सुशासनको कुन पक्ष हो?
सही उत्तर हो व्यवस्थापकीय पक्ष। ओके, नम्बर 50, विद्यालयमा सुशासन भएमा स्रोत र साधनको उचित परिचालन गरी निर्दिष्ट लक्ष्य प्राप्त गर्न सकिन्छ। यो भनाइ सुशासनको कुन पक्षसँग सम्बन्धित छ? सही उत्तर हो व्यवस्थापकीय पक्ष। दुईटै व्यवस्थापकीय पक्ष रहेछ। ओके, सरस सर पाठशाला युट्युब च्यानल हेर्नुभएकोमा हार्दिक धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरेर धेरै साथीहरूमाझ पुर्याइदिनु होला। मन परेमा लाइक र सुझाव कमेन्ट गरिदिनु होला। तपाईँहरूको दिन सफल रहोस्, तपाईँहरूको परीक्षा सफल होस्। साथै यो भिडियो अध्यापन अनुमति पत्रको लागि त ज्यादै नै महत्त्वपूर्ण छँदैछ। यसको साथै बढुवाका साथीहरूको लागि पनि केही मात्रामा सहयोग पुग्ने अपेक्षा गरिएको छ। हस्त, धन्यवाद।